नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। शुक्ला गण्डकी महोत्सव 2078 बिहिबारबाट सुरु। महोत्सवले आर्थिक क्षेत्रलाई चलायमान बनाउने प्रतिनिधि सभा सदस्य केदार सिग्देलको भनाई। शुक्ला गण्डकी स्थित शीतल बस्तीमा रहेको शिव गुफा प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा। फ्री भिसा फ्री टिकट अन्तर्गत मलेसियामा रोजगारीका लागि बिहिबार दमौलीमा सञ्चालन भएको अन्तर्वार्ताका लागि युवाहरूको भिड। र किशोरी बलात्कारको अभियोगमा मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश। अब समाचार विस्तारमा। तनहुँको शुक्ला गण्डकी 6 खैरेन्टारमा बिहिबारबाट शुक्ला गण्डकी महोत्सव सुरु भएको छ। शुक्ला गण्डकीमा क्रियाशील दुई संस्था एक भएपछि शुक्ला गण्डकी नगर उद्योग वाणिज्य संघले महोत्सवको आयोजना गरेको हो। महोत्सवको तनहुँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य केदार सिग्देलले उद्घाटन गर्नुभयो। महोत्सवको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य सिग्देलले मेला महोत्सवले आर्थिक क्षेत्रलाई चलायमान बनाउँदै स्थानीय उत्पादनको बिक्री वितरण एवं प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। उहाँले मेला महोत्सवले पर्यटकीय प्रवर्धनमा समेत सहयोग पुग्ने बताउनुभयो। शुक्ला गण्डकी नगर उद्योग वाणिज्य संघका अध्यक्ष एवं महोत्सवका मूल संयोजक विमल प्रसाद रिमालको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न राजनीतिक दल, सामाजिक संघ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूले महोत्सवले आर्थिक क्षेत्रलाई चलायमान बनाउन सहयोग पुग्ने बताउनु भएको थियो। महोत्सवमा राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारको प्रस्तुति, लाइभ कन्सर्ट, बाल उद्यान, धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थलको पदयात्रालाई समावेश गरिने आयोजकले जनाएको छ। महोत्सवमा घरेलु, कृषि, व्यावसायिक, रेस्टुरेन्ट, सामाजिक संस्था लगायत कुल 150 स्टल रहने प्रवक्ता हरिबहादुर थापाले बताउनुभयो। महोत्सवमा वडा स्तरीय भलिबल प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता, महिला पुरुष डोरी तान्ने प्रतियोगिता समावेश गरिएको छ। साथै वैशाख 1 गतेदेखि 5 गतेसम्म दैनिक रूपमा बिहान 5 देखि 7 बजेसम्म योग शिविर समेत गरिने उहाँले जानकारी दिनुभयो। महोत्सव अवधिभर 2 लाख दर्शकको सहभागिता र करिब 4 करोड 75 लाख रुपियाँको आर्थिक कारोबार गर्ने लक्ष्य रहेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले नेपाल आउने रेमिटेन्स रकम औपचारिक माध्यमबाट ल्याउन सरकारले चाल्नुपर्ने कदमबारे विभिन्न प्रस्ताव गर्नुभएको छ। मन्त्रालयमा भएको सरोकारवाला निकायको बैठकमा मन्त्री श्रेष्ठले वैदेशिक रोजगार र रेमिटेन्सबाट अधिकतम लाभ लिन हुन्डीको सट्टा बैंकिङ च्यानल प्रयोग गरेर विदेशी मुद्रा ल्याउन आकर्षित गर्नुपर्ने बताउनुभयो। नेपाल आउने र कम औपचारिक माध्यमबाट ल्याउन सके विदेशी मुद्रा सिंचित र बैंकहरूसँग लगानीयोग्य पुँजी अभावको समस्या हट्ने मन्त्री श्रेष्ठको भनाइ छ। मन्त्री श्रेष्ठले नेपाल आउने रेमिटेन्स रकम औपचारिक माध्यमबाट ल्याउन सरकारले चाल्नुपर्ने कदमबारे धारणा राख्नु भएको थियो। उहाँले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई राज्यले सम्मानजनक व्यवहार गर्नुपर्ने, विदेशबाट पैसा पठाउँदा लाग्ने सेवा शुल्क हटाउनु पर्ने, विदेशमा प्रमुख सहरमा नेपाली बैंक स्थापना गर्नुपर्ने उल्लेख छ। विदेशबाट सोझै नेपालको खातामा जम्मा हुने रकममा 2% सम्म बढी ब्याजदर तिर्नुपर्ने, औपचारिक माध्यमबाट नेपालमा पैसा पठाइरहेको प्रमाण पेश गरेमा नेपाल आउँदा ल्याउन पाउने सामान, टिभी, गरगहना आदिमा सहुलियत दिने, औपचारिक माध्यमबाट नेपालमा पैसा पठाइरहेको प्रमाण पेश गरेमा पुनः श्रम स्वीकृति लिँदा वैदेशिक रोजगार कल्याणकारी कोषमा रकम दाखिला गर्नु नपर्ने समेत उल्लेख छ। वार्षिक रूपमा सबैभन्दा बढी विप्रेषण पठाउने मध्येलाई राष्ट्रिय सम्मान गर्ने, औपचारिक माध्यमबाट नेपालमा रेमिटेन्स पठाउनेलाई राज्यबाट सेवा शुल्क लिएर प्रदान गरिने सेवाहरूमा 50% सहुलियत दिने, नेपाल फर्केर उद्यम गर्नेलाई विदेशमा हुँदा पठाएको रकम बराबरको रकम निश्चित समयका लागि बिना ब्याज उपलब्ध गराउने, वैदेशिक रोजगारीमा जाने श्रमिकको बैंक खाता अनिवार्य गर्ने, सरकारले तोके बाहेक अन्य तरिकाबाट वैदेशिक रोजगारीमा जान पूर्ण रोक लगाउने र वैदेशिक रोजगारीमा जान विद्यमान प्रक्रियालाई सहज र सरल बनाउने कदमको बारेमा भनाइ राख्नु भएको थियो। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भीमाद नगरपालिकामा तीन दलबीच गठबन्धन गर्ने सहमति भएको छ।
सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा माओवादी, सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच निर्वाचनमा गठबन्धन गरेर जाने सहमति भएको हो। नेपाली काङ्ग्रेस विमातका सभापति अरविन्द श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले केन्द्र र जिल्ला स्तरमा भएको सहमतिको स्वागत गरेको हो। नगरपालिकामा आवश्यकता अनुसार तालमेल गरेर जाने सहमति भएको श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा माओवादी केन्द्रका नगर अध्यक्ष रामबहादुर थापा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष काजीमाना श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। प्रचार प्रसार एवं संरक्षणको अभावमा तनहुँको शुक्ला गण्डकी 9 शीतल बस्ती ढान्डर स्थित शिव गुफा एवं बतासे दुलो ओझेलमा परेको छ। पर्यटकीय प्रचुर सम्भावना बोकेको उक्त स्थान प्रचार प्रसार एवं संरक्षणको अभावमा ओझेलमा परेपछि सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। शुक्ला गण्डकी वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद रेग्मी, लोक संस्कृति कर्मी हरिबहादुर महत लगायत स्थानीयहरूले उक्त स्थानको अवलोकनपछि यस क्षेत्रको प्रचार प्रसारमा जोड दिनुपर्ने बताउनुभयो। वडा अध्यक्ष रेग्मीका अनुसार वडा नम्बर 8 को सिफारिस तथा बतासे दुलो शिव गुफा संरक्षणको समाजको माग निवेदन अनुसार शिव गुफा र बतासे दुलोलाई एक्लै डाँडा पर्यटकीय परियोजनामा समेट्ने तयारी भइरहेको बताउनुभयो। जानकारहरूका अनुसार शिव गुफाभित्र अलौकिक शक्ति भएको भगवानको स्वरूप तथा शङ्ख घण्ट विभिन्न आकृतिहरू रहेको हुनाले त्यस नित्य पूजा मन्दिर स्थापना गरी धार्मिक पर्यटन भित्र्याउन सकिने बताइएको छ। त्यसैगरी 200 वर्ष अगाडि घारी क्षेत्रमा सुनौलो मृग देखिएपछि कुकुरले लखेट्दै बतासे दुलोभित्र पसेको र मृग दुलोभित्र नै अलप भएको तथा कुकुरले भने ढोरबाराही मन्दिरको गुफाबाट निस्कने भन्ने किंवदन्ती र कुकुर भने ढोरबाराही मन्दिर नेरको गुफाबाट निस्कने भन्ने किंवदन्ती रहेको छ। उक्त बतासे दुलोबाट 12 महिना चिसो बतास निस्कने हुँदा ढोरबाराही मन्दिरमा छुट्ने लहरी र यहाँबाट बहने बतासको सम्बन्ध रहेको पाइन्छ। बतासे दुलोको संरक्षण गर्दै उक्त ठाउँमा पार्क, पिकनिक, बाल उद्यान लगायत निर्माण गर्न सकियो भने आन्तरिक पर्यटन भित्र्याउन सकिने सरकारवालाको दावी रहेको छ। तनहुँ उद्योग वाणिज्य संघ र दमौली बजार इकाइ समितिद्वारा आयोजित 8औं तनहुँ महोत्सव स्थलमा बिहिबार बिहान सरसफाई गरिएको छ। बिहान करिब 3 घण्टाको अवधिमा महोत्सव स्थल क्षेत्रमा सरसफाई गरिएको हो। तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, दमौली बजार इकाइ समितिका सभापति भूपाल आले लगायतका पदाधिकारीहरूको सहभागिता रहेको थियो। महोत्सव स्थलबाट करिब 5 गाडी फोहोर सङ्कलन भएको संघका महासचिव इमकुमार मल्लले जानकारी दिनुभयो। महोत्सव स्थलमा कागज, प्लास्टिक, कार्टुन र बोराहरू जथाभावी फ्याँकिएको अवस्थामा रहेकोले खेल मैदानलाई सफा राख्न त्यहाँ भएका फोहोरलाई हटाएको उहाँले जानकारी दिनुभयो। महोत्सव चैत्र 10 देखि 21 गतेसम्म सञ्चालन गरिएको थियो। शून्य लागत अन्तर्गत मलेसियाको क्यारिकात सिनक्वाङ प्लास्टिक इन्डस्ट्रिज SDN BHD SKP मलेसियामा वैदेशिक रोजगारीको लागि अन्तर्वार्ता सुरु गरिएको छ। शून्य लागतमा प्रत्यक्ष भर्ना अभियान अन्तर्गतको अन्तर्वार्ताका लागि देशभरबाट आकांक्षी व्यक्तिहरू तनहुँ आएका छन्। ब्यास नगरपालिका 4 दमौली पार्टी प्यालेसमा बिहिबारबाट सुरु भएको अन्तर्वार्तामा सहभागी हुनका लागि देशभरका विभिन्न जिल्लाहरूबाट युवाहरू दमौली आएका हुन्। अन्तर्वार्तामा सहभागी हुनका लागि बिहिबार बिहानैबाट युवकहरू दमौली पार्टी प्यालेस बाहिर लाइनमा बसेका थिए। सयौंको संख्यामा ती युवाहरू लाइनमा बसेका हुन्। श्रम मन्त्रालयले फ्री भिसा फ्री टिकट अन्तर्गत मलेसियामा उक्त कम्पनीसँग समन्वय गरेर 500 मजदुर लैजाने सहमति अनुसार अन्तर्वार्ता सुरु गरिएको हो। बिहिबारबाट सुरु भएको उक्त अन्तर्वार्ता आइतबारसम्म 4 दिन चल्ने बताइएको छ। उक्त अन्तर्वार्ताको लागि मलेसियाको उक्त उद्योगका प्रतिनिधि कामदार लैजानको लागि काठमाडौँको इन्टरनेसनल म्यानपावर रिक्रुटमेन्टका प्रतिनिधिहरूले अन्तर्वार्ता लिएका छन्। सहभागी हुने अधिकांश व्यक्ति नेपालको तराई क्षेत्रका रहेका छन्। किशोरी बलात्कारको अभियोगमा मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। मुद्दाको किनारा लगाउने समयसम्म थुनामा राखेर अनुसन्धान गर्ने आदेश दिएको हो। न्यायाधीश अर्जुन अधिकारीको इजलासबाट बुधबार शाहलाई तनहुँमै थुनामा राख्न आदेश दिएको हो। शाहलाई बुधबार नै तनहुँ पठाइएको छ। तनहुँबाट आएको सुरक्षाकर्मीको टोलीले बुधबार राति 9 बजे शाहलाई तनहुँ लगेको हो। वैशाख 7 गते पुनः जिल्ला अदालत पूर्वी नवलपरासीमा हाजिर हुन भनिएको छ। त्यस्तै अर्का मुद्दामा तनहुँ अदालतको फैसला अनुसार पूर्वपक्षका लागि शाह थुनामा रहनु भएको छ। मुद्दा दर्ता गराउँदा किशोरीको उमेर 15 वर्ष 8 महिना 4 दिन रहेको थियो। 14 वर्ष 14देखि 16 वर्षकी किशोरीलाई बलात्कारको अभियोग पुष्टि भए 12देखि 14 वर्ष कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ। पीडित भनिएकी किशोरीले 4 लाख नगद र अन्य क्षतिपूर्ति पाउनुपर्ने माग गरेकी छन्। अधिवक्ता गणेश अधिकारीले पीडित भनिएकी किशोरीबाट दिएको उजुरी झुटो र फसाउने नियत आएको देखिन्छ भन्नुभएको थियो। उहाँ लगायत 9 जना वक्ताहरूले शाहको पक्षबाट बहस गर्नुभएको थियो। सबै अधिवक्ताले शाहलाई काल्पनिक मुद्दा लगाएर फसाउने षड्यन्त्र भएको दावी गर्नुभएको थियो। यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। शुक्ला गण्डकी महोत्सव 2078 बिहिबारबाट सुरु। महोत्सवले आर्थिक क्षेत्रलाई चलायमान बनाउने प्रतिनिधि सभा सदस्य केदार सिगदेलको भनाई। शुक्ला गण्डकी स्थित शीतल बस्तीमा रहेको शिव गुफा प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा। फ्री भिसा फ्री टिकट अन्तर्गत मलेसियामा रोजगारीका लागि बिहिबार दमौलीमा सञ्चालन भएको अन्तर्वार्ताका लागि युवाहरूको भिड। र किशोरी बलात्कारको अभियोगमा मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँ घर सहर बजारको समाचारका लागि तनहुँ टेलिभिजन। नमस्कार।